प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकार परिवर्तन गर्ने पक्षमा आफ्नो पार्टी नरहेको स्पष्ट पार्नु भएको छ। महासचिव पोखरेलले सभामुख अग्निप्रसाद सापकोटा पदीय दुरुपयोग गरेर आफ्नो पार्टी विभाजनमा सामेल भएको उल्लेख गर्दै सभामुख सापकोटा नहटेसम्म संसद सुचारू गराउन नसकिने पार्टीको अडान पनि दोहोर्याउनुभयो। शुक्रबार स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोग पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सत्तारूढ गठबन्धनले आफ्नो पार्टीको माग सम्बोधन गर्ने बित्तिकै संसद सुचारू हुने र एमसीसीका विषयमा पनि पार्टीले आवश्यक निर्णय लिने बताउनुभयो। महासचिव पोखरेलले गैरकानूनी ढंगले पदीय दुरुपयोग गरेर आफ्नो पार्टी विभाजन गराउने काममा सामेल हुने सभामुख सापकोटाले पदबाट राजीनामा दिनुपर्ने पार्टीको माग रहेको स्मरण गराउनुभयो।
तहको निर्वाचनको प्रयोजनका लागि दल दर्ताको सूचना निर्वाचन आयोगले जारी गरेको छ र हामी हाम्रो पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका थियौँ। दल दर्ता गरिएको छ र यसपटक स्वाभाविक रूपमा नयाँ एउटा प्रक्रिया हामीले आरम्भ गरेका छौँ निर्वाचन कानुन अन्तर्गत। समग्रतामा केन्द्रको तर्फबाट पार्टी अध्यक्षले र प्रदेशका तर्फबाट प्रदेश अध्यक्षहरूले पनि सिफारिस गर्न पाउने खालको प्रबन्धसहितको चाहिँ दल दर्ता गरिएको छ।
अब त्यसमा नेकपा एमाले निर्वाचनमा हुने भन्दा हुन्छ?
निश्चित रूपमा नेकपा एमाले त सुरुदेखि नै अब जनताको जनादेशको अपरिहार्यताको पक्षमा पक्ष पोषण गर्दै थियो र हामीले नखोसिने लोकतन्त्र भनेर चाहिँ विगतमा जनताका बिचमा कबुल गरेको कुरालाई कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो मान्यता पनि थियो। त्यस अर्थमा समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो जे माग थियो त्यो माग निर्वाचन कानुन अन्तर्गत सम्बोधन नभए पनि समय गुज्रनु पूर्व चाहिँ निर्वाचनको मिति घोषणा भएको छ। त्यसमा निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। हामी त स्वाभाविक रूपमा चाहिँ समयमै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थियौँ र हामी तयारीमा पनि जुटिसकेका छौँ। अहिले देशभरि नै हामी निर्वाचन केन्द्रित एक प्रकारको चाहिँ प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। नेकपा एमाले निर्वाचनको तयारीमा जुटेको छ र अन्य दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुनका लागि म अनुरोध गर्छु।
निर्वाचनको कुरा गरिरहँदा फेरि अब काङ्ग्रेस र एमालेका नेताहरू छलफलमा जुटिरहनु भएको छ। अब के चाँडै नै सत्ता समीकरण बदलाव हुँदैछ?
होइन, हाम्रो लागि सत्ताको प्रश्न प्रधान प्रश्न होइन। हामी कुनै सरकारलाई परिवर्तन गरेर अर्को सरकार बनाउने मान्यताका पक्षमा पनि छैनौँ। मुख्य कुरा लोकतन्त्र डिरेल भएको छ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा महत्त्वपूर्ण छ र नेपालका प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा आधारभूत रूपमा सहमत हुनुपर्छ। खास गरी विकासको प्रश्नमा, समृद्धिको प्रश्नमा, स्वाधीनताको प्रश्नमा, परराष्ट्र नीतिको प्रश्नमा र लोकतन्त्रका आधारभूत मूल्य र मान्यताका पक्षमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव पनि छ। त्यसमा नेपाली काङ्ग्रेस सकारात्मक हिसाबले छलफल गर्छौँ भनेको छ र त्यो अर्थमा हामी सरकारको प्रश्नभन्दा बाहिर गएर लोकतन्त्रका आधारभूत मूल्यहरूमा आधारित रहेर डिरेल बन्दै गएको लोकतान्त्रिक प्रणालीलाई